समग्रमा प्रत्यक्ष वा अप्रत्यक्ष हाम्रो आवाज सुनिराख्नु हुनेमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सुरुगां नगरपालिकाको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज धेरै दिनको पर्खाइ र तपस्या पश्चात आज सुरुगां नगरपालिकाले आफ्नो एकीकृत भवन पाइरहेको छ। म अत्यधिक खुसी पनि छु, किनभने आजको यो माटो, सिमेन्ट, बालुवा, गिट्टी र फलामले बनेको यस भवनलाई मूर्तता प्रदान गर्नको लागि जो महान व्यक्तित्वहरू हुनुहुन्छ, जसले यस भवन निर्माणको लागि 18 कट्ठाभन्दा बढी जग्गा प्रदान गर्नुभएको छ, उहाँलाई म शत शत नमन गर्न चाहन्छु। त्यसै गरी होस्टेमा हैसे पुर्याउनको लागि श्री कन्दलाल चौधरीज्यूलाई पनि म नमन गर्न चाहन्छु र श्रीमती काली कुमारी चौधरीज्यूलाई पनि नमन गर्न चाहन्छु र हरिहर देवी चौधरीज्यूलाई पनि नमन गर्न चाहन्छु र जितनी कुमारी चौधरीज्यूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। आज यो कङ्क्रिटको मात्रै एउटा भवन ठडिएको छैन। हाम्रो आशा, भरोसा, आस्था र प्रशासनिक रूपमा अब चुस्त दुस्त तरिकाले हामी सेवा प्रदान गर्छौँ, त्यो हेतुले पनि आज यहाँ हामी उपस्थित भएका छौँ। म एकदमै हर्षित भएको छु भने म भाव विह्वल पनि भएको छु। आज यहाँसम्म आइपुग्नको लागि हामीले धेरै पर्खिनु पर्यो र आज पनि यहाँ दुई शब्द राखिरहँदा मन अन्तै घुमेको जस्तो महसुस भइरहेको छ। अब सुरुगां नगरपालिका एकत्रित रूपमा सेवा प्रदान गर्नेछ र हाम्रो सेवाग्राहीहरूलाई एउटा गाउँबाट अर्को गाउँको लागि जानु पर्दैन र सुरुगां नगरपालिकाको मध्यबिन्दुमा यो अवस्थित छ। यदि कसैलाई असहज जस्तो लाग्छ भने हामीले सहजता प्रदान गर्नेछौँ र यो भवनको चारतिर मात्रै होइन, रिङ रोड सर्कलमा यहाँबाट हामीले सडकहरू निर्माण गर्न सक्नेछौँ। त्यसैले आज हामीलाई प्रत्यक्ष अप्रत्यक्ष भावनात्मक रूपले पनि सहयोग गर्नुहुनेलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरेर महान दाताहरूलाई म पुनः जोरदार तालीले स्वागत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र जाँदा जाँदै अन्तिममा यो बीचमा, चौरीको बीचमा अवस्थित सुरुगां नगरपालिकाको प्रशासनिक भवनको सुरक्षाको जिम्मा अब तपाई हाम्रो अथवा यसको छेउछाउमा जो कोही पनि हुनुहुन्छ उहाँहरूको हुनेछ, किनभने यसमा हाम्रो आस्था, विश्वास र सुशासन पस्किनु पर्छ। सुशासन दिन भएको छौँ। सम्पूर्णलाई म त्यति आग्रह गर्दै आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै यो प्रशासकिय भवन उद्घाटन समारोह समापन गर्नुभन्दा पहिला जुन एउटा भवनको प्रमुख गेट प्रवेश गर्नुपर्ने हुन्छ, त्यसैले म यसको समापन उतै गएर घोषणा गर्नेछु।